Welcome to Tamang Online TV.
पहिला म मेरो जन्मदिने आमालाई सम्झिन चाहन्छु। जुन दिन आमाले मलाई यो संसार देखाउनु भयो, त्यस पश्चात मैले सङ्घर्ष गर्दै गर्दै गर्ने क्रममा आज यो वसन्त पार गरिराख्दाखेरि पक्कै पनि मैले समाजमा के गर्नुपर्छ, समाजमा केही नयाँ काम, नौलो काम र कोही कसैले बर्थडे अथवा जन्मदिनको नाममा चाहिँ विकृति गरिरहेको छ भने त्यसलाई निर्मूल रूपमा चाहिँ समाप्त पारेर एउटा चाहिँ समाजमा लागि कम्तीमा बर्थडे मनाउन 1000 रुपियाँको केक ल्याएर काटेर चाहिँ केक यो गालाभरि चाहिँ दलेर जुन चाहिँ एउटा सेलिब्रेसन गर्छ, त्यो चाहिँ एकदम विकृति रूपमा गएको देखेर चाहिँ मैले एउटा स्कुलमा सहयोग गरेर, वृद्ध आश्रममा सहयोग गरेर, बाल आश्रममा एउटा उदाहरणको रूपमा म दिन चाहेँ। एकचोटि भन्छु म तपाईँले यही हाम्रो
तामाङ चलचित्र जगतका चर्चित नाम हो बिकु थोकर। नेपाल तामाङ चलचित्र संघको अध्यक्ष एवं आदिवासी जनजाति चलचित्र संघको वरिष्ठ उपाध्यक्ष बिकु थोकर एक चलचित्र खलनायक पात्र हुन्। चलचित्रमा खलनायकको खरो भूमिका रहे पनि समाजसेवामा भने नायकको भूमिकामा रहँदै आउनु भएको छ बिकु थोकर।
नमस्कार, म रत्न लामा, म यसै गाउँको श्री महाकाली देवी कर्मदय प्रावि पिन्थलीको प्रह र आज एउटा खुसीको काम, धेरै राम्रो काम भएको छ। हाम्रा आदरणीय सम्धि तामाङ चलचित्र सङ्घका अध्यक्ष र खलनायक बिकु थोकरको जन्मोत्सव हामीले यहाँ हाम्रो विद्यालयमा मनाएका कुरा यहाँहरूलाई जानकारी गराउँदै, यसरी सम्पूर्ण तपाईँ हामी मिलेर कुनै पनि एउटा केक काटेर पैसा खर्च गरेर यस्तो खालको काम गर्नुभन्दा यसरी बालबालिकाहरूको लागि शिक्षामा केही आफ्नो जन्मदिन मनाउने पैसा लगानी गर्यो भने यसले भोलि ठुलो काम गर्छ भन्ने उद्देश्यका साथ उहाँले यो काम गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि उहाँले फेरि यस्तै कामहरू गरेर यस्ता हाम्रो जस्तै थुप्रै बच्चाहरूलाई शिक्षाको बाटोमा अगाडि बढाउने काम गरोस् भन्ने अपेक्षाका साथ फेरि पनि हामी उहाँलाई जन्मदिनको मङ्गलमय शुभकामना दिँदै यहाँहरूमार्फत बिदा हुन्छु। नमस्ते।
अभियानको रूपमा चेतना अर्थात् शिक्षा, जस्तै हामीले स्कुलमा पढ्न आउँदाखेरि स्कुलमा किताब कापी पढ्नु मात्रै पनि शिक्षा होइन। बिहान आमाले मुख धोइदिनुहुन्छ त्यो पनि शिक्षा हो, बिहान आमाले कपडा मिलाएर पठाउनुहुन्छ त्यो पनि शिक्षा हो। स्कुल आउनुहुन्छ, स्कुलमा आउनुहुन्छ हुँदाखेरि स्कुलको सहयोगी दाइले पानी खुवाउनुहुन्छ त्यो पनि शिक्षा हो। स्कुलको सहयोगी दाइले चाहिँ अब सानो बालबालिकाले घर जाऊ भनेर अराउनुहुन्छ त्यो पनि शिक्षा हो। र सर मिसको अगाडि बसेर टेबलमा बसेर जुन किताब पढ्नुहुन्छ त्यो पनि शिक्षा हो भनेर जुन मैले चाहिँ एउटा शिक्षा के दिन खोजेको भने मेरो हरेक जन्मदिनमा कम्तीमा पनि मैले एउटा केक काटे बाबत धेरै साथीहरू रिसाउनुहुन्छ, विशेष गरी मेरो चलचित्र क्षेत्रको साथीहरू रिसाउनुहुन्छ। आज मेरो तर्फबाट केक है भन्ने साथीहरू एक हप्ता अगाडिदेखि झन्डै झन्डै 30-35 जना साथीहरूले चाहिँ नि केक मेरो तर्फबाट भन्नुहुन्थ्यो। मैले भने म केक काट्दिनँ, यो केक काट्ने 1000 रुपियाँले मैले हिसाब गर्दाखेरि कम्तीमा पनि 20 रुपियाँको दरले पनि केही कापीहरू आउने रहेछ र 10 रुपियाँको दरले केही कलम किन्यो भने कम्तीमा पनि मेरो त्यो एउटा बनावटी केक, एउटा चाहिँ नि पश्चिमी संस्कारलाई नक्कल गरेको केकको खर्च लिएर कम्तीमा पनि एकजना बच्चाले चाहिँ राम्रो शिक्षा लिएर देशमा एउटा राम्रो शिक्षित युवा निस्किने रहेछ, देशमा एउटा राम्रो शिक्षित चाहिँ एउटा नारी निस्किने रहेछ भनेर जब मैले पछिल्लो समयमा शिक्षामा जोड दिँदै आएको छु।
नमस्कार, म रचना मोक्तान। लसो फ्याफुल्ला, नमस्कार। आज हाम्रो विद्यालय श्री महाकाली देवी कर्मदायी प्राविमा, यो रोसी 9 पिन्थलीमा पर्छ। यो विद्यालयमा चर्चित तामाङ सञ्चार क्षेत्रको, तामाङ कलाकारिता क्षेत्रको खलनायक भनेर चिनिने र तामाङ समुदायको महानायक, तामाङ समुदायको एउटा उदाहरणीय पात्र जो बिकु थोकर लामा दाजु हुनुहुन्छ, उहाँले चाहिँ उहाँको जन्मोत्सवमा, उहाँको जन्मदिनमा उहाँले मेरो स्कुलमा भएको चाहिँ विद्यार्थीहरू भाइ बहिनीहरूको लागि स्टेसनरी, कपी, कलम र खेलकुदका सामानहरू चाहिँ हस्तान्तरण गर्नुभएको छ। उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै एकदम यो पिन्थली बेसी ठाउँ र प्रचण्ड गर्मीको टाइममा हामी शिक्षकहरूलाई र विद्यार्थीहरूलाई उकुस मुकुस गर्मी भइरहेको अवस्थामा उहाँले चाहिँ हाम्रो विद्यालयको निम्ति 6वटा चाहिँ फ्यान पनि हस्तान्तरण गर्नुभएको छ। त्यसको लागि पनि म एकदम यो स्कुल परिवार र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
कहिले क्यान्सर पीडित, कहिले मृगौला पीडित त कहिले अनाथ असहायहरूलाई हरेक रात दिन सहयोग गर्ने उहाँको दिनचर्या रहेको छ। आज भने उहाँको विशेष जन्मदिनको अवसरमा पनि अन्य सेलिब्रेटीहरूको भन्दा भिन्न किसिमले मनाउनु भएको छ। प्रायजसो सेलिब्रेटीहरूले आफ्नो जन्मदिन केक काटेर तडक भडक गरेर मनाउँछन्, तर उहाँले मेरुदण्ड पीडित सुरेन्द्र बमजनलाई नगद रु 21,000 र बुद्ध चित्तमाला उपहार दिएर मनाउनु भएको छ।
नमस्ते सम्पूर्ण यतिखेर लाइभ हेरिराख्नुभएका र सम्पूर्ण दर्शकहरूलाई नमस्ते अनि स्वागत छ भन्न चाहन्छु। आज हामी मेरुदण्ड पीडित सुरेन्द्र बमजनको घरमा छौँ, कोठामा छौँ। उहाँलाई विगत साउन 11 गते खोज मिडियाद्वारा उहाँको आर्थिक सहयोगको लागि हामीले सहयोगार्थ सांस्कृतिक कार्यक्रम गरेका थियौँ र उहाँ विशेष गरेर विगत 7 वर्षदेखि मेरुदण्ड भाँचिएर अहिले थलामा बस्नुभएको छ। उहाँ मेरुदण्ड पीडित हुनुहुन्छ, जहाँ उहाँलाई आर्थिक अभावकै कारण अहिलेसम्म उपचार गर्न नसक्दा उहाँले अपाङ्गता जीवन बिताइराख्नु भएको छ, जसले गर्दा हामीले थोरै सपोर्ट मिल्छ उहाँलाई उपचारको लागि, आज उहाँको जीवनयापनको लागि दैनिक एउटा खर्चको लागि पनि भनेर हामीले खोज मिडियाले योभन्दा अगाडि साउन 11 गते शनिबार उहाँलाई आर्थिक सहयोगार्थ सांस्कृतिक कार्यक्रम राखेका थियौँ, जस अन्तर्गत हाम्रा त्यतिखेरको विशेष अतिथि हुनुहुन्थ्यो, आज हाम्रो सामु हुनुहुन्छ उहाँ नेपाल चलचित्र सङ्घका अध्यक्ष एवं उहाँ वरिष्ठ नायक, खलनायक पनि हुनुहुन्छ, कलाकार हुनुहुन्छ विशेष गरेर समाजसेवी पनि हुनुहुन्छ। उहाँले अहिलेसम्म धेरैभन्दा धेरै समाजसेवामा समय व्यतीत गरिराख्नु भएको छ, साथै चलचित्र क्षेत्रमा र चलचित्र कर्मीहरूको हकहितको लागि समग्रमा उहाँले विशेष गरेर मानव सेवामा पनि टेवा पुर्याउँदै आउनु भएको छ। जस अन्तर्गत आज सुरेन्द्र कुमार बमजनलाई पनि उहाँले सोही दिनमा कार्यक्रममा उहाँले आर्थिक सहयोग गर्छु भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको थियो। सो प्रतिबद्धता आज उहाँले पुरा गर्दै हुनुहुन्छ। विशेष गरेर आज उहाँको जन्मदिन पनि रहेको हुनाले उहाँलाई हामी हृदयदेखि जन्मदिनको शुभकामनासँगै उहाँको जन्मदिनको उपलक्ष्यमा गर्न लाग्नुभएको यो उद्धारपूर्ण कार्यक्रमको लागि, कामको लागि हामी सम्मान गर्न चाहन्छौँ बिकु थोकर दाजुलाई।
सुरेन्द्र बमजन हाम्रो देशका एउटा नागरिक हुन्। सुरेन्द्र बमजन एउटा हाम्रो तामाङ समुदायका एउटा युवा हुन् र यी युवालाई बचाउनको निम्ति चाहिँ नि तमाम हामी सबैजना लाग्यो भने हामीले सक्छ भनेर मैले जुन पर्याप्त होइन, मैले जम्मा 21,000 रुपियाँ मेरो व्यक्तिगत जुन चाहिँ नि सहयोग गर्न लागिरहेको छु। यो 21,000मा चाहिँ नि तपाईँहरू प्लस गर्दा गर्दै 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 जुन चाहिँ नि उहाँको उपचारमा सहयोग गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। एउटा पैसाको अभावको कारणले एउटा युवाले बाँच्नुपर्ने एउटा कलिलो उमेरमा चाहिँ एउटा चाहिँ ज्यान गुमाउनु नपरोस्, मेरो अनुरोध गर्दछु। त्यति मात्र नभएर आज नै मैले जन्मदिनको उपलक्ष्यमा आज सुरेन्द्र बमजनजीले म रु 21,000 रुपियाँ म एउटा उपचारको लागि सहयोग गर्दैछु भने म चाहिँ जुन विशेष गरी रोसी गाउँपालिका काभ्रे जिल्लामा एउटा प्रावि स्कुलमा कम्तीमा पनि त्यहाँ 30-35 जना विद्यार्थीहरूसँग सँगै बसेर शिक्षा सम्बन्धी केही कुरा गरेर चाहिँ उहाँहरूलाई एउटा स्टेसनरीदेखि लिएर उहाँलाई जुन आवश्यकता भएको त्यो जुन चाहिँ एउटा गर्मी हुँदो रहेछ स्कुलमा, त्यो गर्मीबाट वञ्चित हुनलाई चाहिँ मैले केही पङ्खा अथवा फ्यानहरू चाहिँ त्यहाँ वितरण गर्दैछु। किन भन्दाखेरि कम्तीमा एउटा शीतल कुलमा उहाँले अध्ययन गर्न पाउन् र त्यो कुलमा अध्ययन गरेको शिक्षा चाहिँ आफ्नो देशका लागि प्रयोग होस् र देशका लागि प्रयोग गर्दै विश्व सामु चाहिँ हाम्रो देश यो हो भनेर चिनाउन सफल होस् भनेर जुन मैले एउटा आफ्नो जन्मदिनको अवसर पारेर यो कार्यहरू गर्दै आइरहेको छन् र त्यसले गर्दा म सर्वप्रथम सुरेन्द्र बमजन आस्याङलाई सुस्वास्थ्य लाभको कामना दिन चाहन्छु। र आज मैले एउटा यो सहयोग मध्येमै अर्को एउटा पृथक एउटा चाहिँ के भगवान् बुद्धको वाङ बोकेको एउटा बुद्ध चित्त माला पनि उहाँको एउटा स्वास्थ्य लाभको कामना गर्दै उहाँलाई वितरण गर्दैछु। उहाँलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले के नजपे पनि के नजाने पनि कम्तीमा ओम आहुङ वज्र गुरु पेम सिद्धि हुङ भनेर जुन एउटा गुरु रिम्पोछेसँग तपाईँले चाहिँ बल माग्नुभयो र गुरु रिम्पोछेसँग तपाईँ नजिक हुनुभयो भने पक्कै पनि तपाईँलाई गुरु रिम्पोछेज्यूले बजाउनुहुन्छ भन्ने मलाई आशाका साथ तपाईँले म एउटा बुद्ध चित्तको माला पनि आज तपाईँले म वितरण गर्न चाहन्छु। तपाईँको स्वास्थ्य लाभको कामना गर्दै यो बुद्ध चित्त माला चाहिँ तपाईँले के नजान्नु भए पनि एउटा ओम आहुङ वज्र गुरु पेम सिद्धि हुङ भनेर जप्दै तपाईँले एउटा आफ्नो स्वास्थ्य लाभको आफैले पनि कामना गर्न सक्नुहुन्छ। हजुरलाई स्वास्थ्य लाभको कामना छ।
ताली बजाउँ भने सबैको मोबाइलमा फेरि।
हजुर हजुर, यो 21,000 रुपियाँले तपाईँलाई उपचार हुन पर्याप्त रकम त हुँदैन र यो 21,000मा हरेक देश विदेशमा रहेका तमाम दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई साथ दिनुहुनेछ र हामी पनि लाग्नेछौँ र यसले गर्दा तपाईँले पैसाको अभावबाट उपचार हुनबाट वञ्चित हुनु हुँदैन भन्ने मेरो पनि मनसाय हो। त्यस अन्तर्गत मैले खेल्नुपर्ने भूमिका र मैले अनुरोध गरेँ, विशेष गरी देश विदेशमा रहेका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा तपाईँहरूको कलाकार हो, म एउटा तपाईँहरूको कलाकारले आफ्नो देशको लागि, आफ्नो समाजको लागि, आफ्नो समुदायको लागि एउटा चलचित्रको माध्यमबाट मात्रै नभएर एउटा सामाजिक सेवाको माध्यमबाट पनि लाग्नुपर्छ भनेर म जुन मैले आफूले पनि केही वर्ष केही महिना काम गरेका स्टेज प्रोग्राम लगायत विशेष कार्यक्रमहरूबाट आएको आर्थिकहरू चाहिँ मैले जुन समाजसेवामा प्रयोग गर्दै आएको छ, यो नै हाम्रो उदाहरणीय काम हो। मरेर के लगिन्छ र बाँच्ने बेलामा कम्तीमा पनि आफ्नो देशको लागि, आफ्नो समुदायको लागि र आफ्नो मित्रताको लागि केही आफ्नो सानो सहयोगले आफ्नो कोही कसैको ज्यान बचाउन सक्छ भने हामी लाग्नुपर्छ भन्ने मैले अनुरोधका साथ फेरि पनि देश विदेशमा रहेका तमाम दाजुभाइ दिदीबहिनीहरूले म अनुरोध गर्न चाहन्छु, सुरेन्द्र बमजन आस्याङलाई सहयोग गरिदिनुहोस्। सुरेन्द्र बमजन आस्याङ एउटा आर्थिकको अभावले गर्दा उपचारबाट वञ्चित हुनुभएको छ। उहाँ यसरी थला पर्नुभएकै धेरै वर्ष भइसक्यो र हामी सबैजना लागेर चाहिँ हामीले उहाँको उपचार गर्न सक्यौँ भने उहाँले नयाँ जीवन पाउनुहुनेछ। फेरि पनि सुरेन्द्र बमजन आस्याङलाई सुस्वास्थ्य लाभको कामना। हजुरको स्वास्थ्य लाभ गर्नको लागि, जुन हजुरको उपचार गर्नको लागि मैले खेल्नुपर्ने भूमिकामा म सदाबार रहनेछु। धन्यवाद।
त्यसैगरी उहाँले काभ्रे पिङथली अवस्थित श्री महाकाली देवी कर्मोदय प्रावि विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई कापी, कलम र विद्यालयलाई 6वटा फ्यान वितरण गरेर आफ्नो जन्मदिन मनाउनु भएको छ।
अत्यन्तै खुसी लागेको छ जो मैले एउटा बर्थडेको चाहिँ विकृति सम्बन्धी जुन चाहिँ एउटा अभियान यो चाहिँ एकदम जुन चाहिँ हाम्रो समाजमा हाम्रो देशमा चाहिँ पश्चिमेली संस्कारको चाहिँ फलो गर्दै जुन केक काटेर ठुलो ठुलो लन्च बारहरूमा लाखौँ रुपियाँ खर्च गरेर जुन चाहिँ विकृति फैलाइरहेको थियो त्यो कार्यलाई रोक्नुपर्छ भनेर जुन मैले चाहिँ एउटा आफ्नो जन्मदिन मनाउने क्रममा एउटा चौतारा बनाएर अथवा एउटा गुम्बा बनाउने ठाउँमा सहयोग गरेर, वृद्ध आश्रममा सहयोग गरेर, बाल आश्रममा सहयोग गरेर र एउटा स्कुलमा केही पाठ्यक्रम पुस्तकहरू चाहिँ सहयोग गरेर, जुन स्टेसनरीहरू सहयोग गरेर जुन चाहिँ मैले गर्दै आएको छु, अत्यन्तै खुसी लाग्छ। त्यस क्रममा जुन मैले आज पिन्थलीमा रहेको श्री महाकाली देवी कर्मद्वय प्राविमा आएर साना साना विद्यार्थी साथीहरूसँग मैले आफ्नो जन्मदिन मनाउन पाउँदा अत्यन्तै खुसी छु। पहिला म मेरो जन्मदिन आमालाई सम्झिन चाहन्छु। जुन दिन आमाले मलाई यो संसार देखाउनु भयो, त्यस पश्चात मैले सङ्घर्ष गर्दै गर्दै गर्ने क्रममा आज यो वसन्त पार गरिराख्दाखेरि पक्कै पनि मैले समाजमा के गर्नुपर्छ, समाजमा केही नयाँ काम, नौलो काम र कोही कसैले बर्थडे अथवा जन्मदिनको नाममा चाहिँ विकृति गरिरहेको छ भने त्यसलाई निर्मूल रूपमा चाहिँ समाप्त पारेर एउटा चाहिँ समाजमा लागि कम्तीमा बर्थडे मनाउन 1000 रुपियाँको केक ल्याएर काटेर चाहिँ केक यो गालाभरि चाहिँ दलेर जुन चाहिँ एउटा सेलिब्रेसन गर्छ त्यो चाहिँ एकदम विकृति रूपमा गएको देखेर चाहिँ मैले एउटा स्कुलमा सहयोग गरेर, वृद्ध आश्रममा सहयोग गरेर, बाल आश्रममा एउटा उदाहरणको रूपमा म दिन चाहेँ। आज मात्रै मैले एउटा मेरुदण्ड पीडित सुरेन्द्र बमजन तामाङजीलाई पनि मैले एउटा आफ्नो जन्मदिनको उपलक्ष्यमा उहाँको एउटा नयाँ जीवन पाओस् भनेर एउटा स्वास्थ्य लाभको कामना गर्दै रु 21,000 रुपियाँ सहयोग गरेँ। र त्यसपछि जुन आज यस स्कुलमा आएर साना साना बालबालिकाहरूसँग जुन चाहिँ आफूले एउटा विकृतिको रूपमा चाहिँ जुन दसौँ हजार खर्च गरेको भन्दा एउटा कम्तीमा पनि आफ्नो एउटा सानो सहयोगले त्यो विकृतिमा जाने खर्च बचाएर एउटा स्कुलका एउटा प्राइभेट लेभलका भाइबहिनीहरूलाई कापी कलम वितरण गरेर एउटा खेलकुद सामग्री वितरण गरेर मनाउन पाउँदा अत्यन्तै खुसी छ। यसको श्रेय म सिङ्गो स्कुल परिवारलाई दिन चाहन्छु र विशेष गरी यस स्कुलका प्रधान अध्यापक मेरा मित्र रत्न लामाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसर दिनुभएकोमा। र विशेष धन्यवाद स्कुल व्यवस्थापन समिति र उपस्थित अभिभावकहरू र विद्यार्थी साथीहरू सम्पूर्णलाई, शिक्षक शिक्षिका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिँदै भावी आउने दिनहरूमा पनि मेरो यो कार्य निरन्तरता रहनेछ। र आज यो जुन चाहिँ आज म यहाँ आएर यस स्कुलका विद्यार्थी भाइ बहिनीहरूसँग जुन आज मैले जन्मदिन मनाइरहेँ, यो कार्यलाई हरेक काममा सदाभर यस विद्यालयका विद्यार्थी साथीहरूसँग र विद्यालय व्यवस्थापनका साथीहरूसँग र प्रधान अध्यापकज्यू, शिक्षक शिक्षिकाज्यूहरूसँग सदाभर हातेमालो गर्दै एउटा आजको जन्मदिनमा मात्र नभएर अरू दिनहरूमा पनि मबाट हुने सरसहयोगमा सदाभर यस स्कुललाई तयार रहेको पनि भन्न चाहन्छु। सम्पूर्ण देश विदेशमा रहेका मेरा विशेष गरी मेरा आदरणीय दर्शक मित्रहरूलाई जुन आज मलाई जन्मदिनको उपलक्ष्यमा फेसबुक म्यासेन्जर कल गरेर र विभिन्न फेसबुकको वालमा चाहिँ जुन मेरो फोटो राखेर जन्मदिनको एउटा चाहिँ शुभकामना दिनुभएको छ, तमाम देश विदेशमा रहेका मेरा आदरणीय मेरा मनमुटुका दर्शक दीर्घहरूलाई 10 औँला जोडी धन्यवादको साथमा तपाईँहरूको माया, सल्लाह सुझाव र आगामी दिनहरूमा तपाईँहरूले दिएको यो मायालाई खेर जान दिने छैन भन्दै अबको दिनहरूमा अझ यो जन्मदिनको उपलक्ष्यमा अझ नयाँ नयाँ कामहरू गर्नेछौँ। र तपाईँ विशेष गरी तामाङ अनलाइन टिभीका मेरो मित्र जगत घिसिङजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँलाई तामाङ अनलाइन टिभीको सम्पूर्ण युनिटको तर्फबाट पनि many many happy returns of the day, happy birthday.
Thanks for watching. Subscribe to us.